हात उठाएर भोट केमा, भोट केमा?
दिने भनेको देशको लागि, आफ्नो धर्मको लागि भोट दिने अवसरको रूपमा यो भोटलाई उपयोग गर्नुपर्छ। त्यसैले हामीले भनेका छौँ, राष्ट्रका लागि राप्रपा, शास्त्रका लागि राप्रपा। हामी अरू दलभन्दा फरक विचार लिएर आएका छौँ। त्यसैले तपाईँले कहिले काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी अनेक प्रयोगहरू गर्नुभयो। काङ्ग्रेस एमाले काम गरेनन् भनेर नयाँ हेर्ने भनेर माओवादीलाई तपाईँले यो देशको पहिलो पार्टीसम्म बनाउनु भयो। तर हामीले नबुझेको, नदेखेको र उसको पृष्ठभूमि के हो भन्ने थाहा नपाएका मान्छे र पार्टीलाई भोट दिँदाखेरि मैले फेरि भने, नोक्सानी ती पार्टीलाई भन्दा बेसी ती पार्टी र ती नेतालाई भोट दिने हामी जनताले र देशले बिहोर्नु पर्यो। आज 35-36 वर्षदेखि देश केही सीमित राजनीतिक दलको बन्धक बनेको छ। त्यसबाट देशलाई मुक्त गर्नको लागि अहिले पछिल्लो दिनमा देशमा जुन किसिमले वैदेशिक हस्तक्षेप बढेको छ, नेपालमा कस्तो राजनीतिक दल हुनुपर्छ, को को मिलेर राजनीतिक दल बन्नुपर्छ र चुनावमा कुन राजनीतिक दलले जित्नुपर्छ र आगामी प्रधानमन्त्री को बन्नुपर्छ भन्नेसम्म विदेशीहरूले तय गर्ने जुन परिस्थिति बनेको छ, त्यसबाट देशलाई मुक्त गरेर नेपालको निर्णायकत्व नेपाली जनताको हातमा ल्याउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आज फरक विचार र फरक दृष्टिकोणका साथ तपाईँहरूको बिचमा आएको छ। म आग्रह गर्छु, अहिलेको समस्या यो नेतृत्वमा मात्र होइन, यो नेताहरूमा मात्र होइन, यिनीहरूले ल्याएको व्यवस्थामा पनि छ। त्यसकारण हामीले हाम्रो अवस्था बदल्नको लागि, देशको यो अवस्था बदल्नको लागि यो व्यवस्थामै परिवर्तन जरुरी छ भनेर प्रस्ताव राखेर आएका छौँ। त्यसकारण एक पटक र यसै पटक तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गरिदिन हामी अपिल गर्न चाहन्छौँ। तपाईँले मद्दत गरेको अथवा तपाईँले हलो चिन्हमा दिएको भोट, फेरि पनि भन्छु, एउटा पार्टीलाई मात्र होइन, एउटा व्यक्तिलाई मात्र होइन, देशलाई हुनेछ। देश बचाउने र बनाउने आन्दोलनलाई हुनेछ। त्यसकारण देश बचाउने र बनाउने अभियानमा साथ दिन म तपाईँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले सनातन हिन्दू राष्ट्रको कुरा गरेको सन्दर्भ होस्, चाहे अभिभावकीय संस्थाको रूपमा राज संस्था पुनर्स्थापनाको कुरा होस्, चाहे यो प्रदेश खारेजी र भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्ने कुरा होस्, हामीले अरू पार्टीभन्दा फरक ढङ्गले राखेका छौँ। र यो राखेको हामीले जुन मुद्दाहरू छन्, प्रस्तावहरू छन्, ती प्रस्तावहरू केवल एउटा पार्टीको कुरा होइन, सिङ्गो देशसँग सम्बन्धित कुरा हो र आम जनतासँग सम्बन्धित विषय हो। त्यसकारण म भन्दैछु, फेरि पनि आग्रह गर्छु, यो राष्ट्रिय मुद्दामा तपाईँहरू सबैको साथ र सहयोग रहोस्। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, अहिले संसार हामीले पुगेका थितिहरूलाई मिलाएर हामीले अगाडि बढ्ने हो भने हाम्रा युवाहरूले 50-60 हजार तलबको लागि विदेश जानु पर्दैन, यही देशभित्र गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ। यो देशमा प्रशस्त सम्भावना छ। हाम्रो बिजुली, हाम्रो पर्यटन, हाम्रो कृषि, हाम्रो निजी क्षेत्र र हामीले हाम्रो विदेशमा रहेका नेपालीहरूको सिप र पुँजी र अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको उपयोग गरेर यो देशलाई छोटो समयमै अभूतपूर्व रूपमा दुनियाँका अगाडि अगाडि बढाउन सक्छ। तर यो भ्रष्ट व्यवस्थाको अन्त्य गर्न, भ्रष्ट नेतृत्वको अन्त्य गर्नको लागि एक मात्र विकल्प राप्रपा, त्यो राप्रपालाई सहयोग गर्न म हार्दिक अपिल गर्छु। अघि हाम्रो उम्मेद्वारले पनि भन्नुभयो, तपाईँले काङ्ग्रेसमा बसेर पनि भोट दिन मिल्छ, तपाईँले एमाले, पूर्व माओवादी अनेक पार्टीमा, अरू पार्टीमा बसेर पनि तपाईँले हलोमा भोट दिन मिल्छ, हाम्रो उम्मेद्वारलाई जिताउन मिल्छ। यदि तपाईँले देशलाई माया गर्नुहुन्छ, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहोस्, हामीले हाम्रा पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो देश सकियो भने अझै सबल र अझै विकसित बनाएर जिम्मा लगाउने आउने पुस्तालाई, सकिएन छ भने पनि यो देशलाई कुनै पनि हालतले तलमाथि हुन नदिकन, कतै पनि चोट लाग्न नदिकन सग्लो रूपमा आउने पुस्तालाई जिम्मा लगाउने त्यो सपना देख्नुहुन्छ भने त्यो सपनाको साझा प्रतिनिधि पार्टी भनेको राप्रपा हो। त्यसकारण तपाईँले काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, अरू कुनै पनि पार्टीमा बसेर हलो चिन्हमा भोट दिन सक्नुहुन्छ। म बारम्बार आग्रह गरिराखेको छु र यो हेम्जामा पनि आग्रह गर्न चाहन्छु, तपाईँले काङ्ग्रेसलाई भोट दिएर बरु पटक पटक पस्ताउनु भएको होला, तपाईँले एमालेलाई भोट दिएर पटक पटक पस्ताउनु भएको होला, आफ्नो पार्टी भनेर भोट दिइयो तर बदमास परेछ, फटा परेछ, गल्ती भएछ भन्ने तपाईँको मनमा लागेको होला, रातमा आफूलाई ऐठन भएको होला, तर तपाईँले काङ्ग्रेसमा बसेर, एमालेमा बसेर, अरू पार्टीमा बसेर हलो चिन्हलाई भोट दिएर तपाईँले जीवनमा कहिले पस्ताउनु पर्दैन। त्यसकारण म फेरि पनि भन्छु, तपाईँहरूले राप्रपाका हर उम्मेदवारलाई साझा उम्मेदवारको रूपमा ग्रहण गर्नुहोस्। हामी मौका पायौँ भने यो देशमा नमिलेको थितिलाई मिलाएर थिति पनि बसाउँछौँ, भ्रष्टाचारीको टाउकोमाथि जाँतो पनि चलाउँछौँ। हामीले सुशासन कायम गरेर विकास कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीले प्रमाणित गरेर देखाउँछौँ। सहकारी पीडितका माग सम्बोधन गर्छौँ मात्र होइन, मैले अघि पनि भनेको छु, रेकर्ड गरेर राखियोस्। हामीले यो देश चलाउन पायौँ, तपाईँको विश्वास हामीले प्राप्त गर्न सक्यौँ भने सहकारी पीडितहरूको बचत रकम फिर्ताको व्यवस्था पनि मिलाउँछौँ, त्यसमा राज्यले नेतृत्व गर्ने व्यवस्था पनि मिलाउँछौँ, ठगहरूलाई कारबाहीको व्यवस्था मिलाउँछौँ। आज यो देशमा सहकारी पीडितको नेतृत्व गर्न सक्ने, सुकुम्बासीको नेतृत्व गर्न सक्ने, यी समस्याको समाधान गर्न सक्ने कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो। किनभने राप्रपा मात्रै त्यो अभियोगहरूबाट, त्यो ठगबाट अलग पार्टी हो, भ्रष्टाचारबाट अलग पार्टी हो। त्यसकारण एकचोटि, यसैचोटि राप्रपालाई सहयोग गर्नुहोस् भन्ने अपिल गर्दै म फेरि पनि भन्छु, हलो चिन्हलाई र हलो चिन्ह वाहक उम्मेदवारहरूलाई आफ्ना साझा उम्मेदवारको रूपमा मतदान गर्न अनुरोध गर्छु र यो चोटि हाम्रा उम्मेदवारलाई सँगसँगै समानुपातिक तर्फको पनि दुईटा मत तपाईँहरूले प्रदान गर्न पाउनुहुन्छ। दुईटै मत हलो चिन्हमा प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मैले धेरै ठाउँ भनेको छु, यदि अहिलेको पार्टीका नेताहरूमा राप्रपाको अध्यक्ष लिम्बूको छोरो भएर पनि सनातन हिन्दू राष्ट्रको पक्षमा अभेद्य चट्टानसरी उभिएको छ, भ्रष्टाचारको विरुद्ध अभेद्य चट्टानसरी उभिएको छ, देशभक्तिको सवालमा उसले कहिले पनि लरबराएको छैन, एउटा निष्कलङ्क मान्छे हो। यस्तो मान्छेले एकचोटि देशभक्तिको हेर्ने मन छ भन्ने तपाईँलाई लाग्छ र हामीमाथि विश्वास लाग्छ भने त्यो समानुपातिक मत पनि हामीलाई दिनुहोस्, त्यो मत मैले पाउने हो। त्यसकारण यसपालि दुईटै छाप अथवा दुईटै मतपत्रमा हलो चिन्हमा मतदान गरेर सहयोग गरिदिन अपिल गर्दै बिदा हुने बेलामा एकचोटि भोट केमा, दुईटै हात उठाएर भोट केमा, भोट केमा। हवस्, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।